बाजी भयो, चुनौती भयो। यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ।
केही दलहरूले, केही राजनीतिज्ञहरूले अहिलेदेखि नै भोटको राजनीति गर्न थालेको छन् र अहिले धर्मको झन्डा बोक्न सिकाउँदैछ। तर कुनै पनि पुस्तालाई हामीले देशको झन्डा बोक्न सिकाएनौँ कि देशको झन्डा बोक है, जुन धर्म र सम्प्रदायभन्दा महत्त्वपूर्ण छ भनेर। अहिले पनि हेरौँ, अहिले पनि हामी त्यही देशको झन्डाभन्दा पनि धर्म कतैतिर हरियो धेरै देखिन्छ, कतैतिर अर्को कलर देखिन्छ, तर देशको झन्डा कसले बोकिदिने?
एक छ, दुई छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गर्यो। माइकै काटिदिनु भयो।
माइक छ।
सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका।
जनकपुरको प्रतिनिधि 112 वर्ष पहिला जनकपुरमा जानकी मन्दिर निर्माण भयो। मुगल शैलीमा निर्मित त्यो जानकी मन्दिर निर्माण गर्नलाई त्यसको सहयोग टिकमगढको राज्यबाट भयो भने निर्माण कार्य गर्नको लागि भारतबाट केही मुस्लिमहरू आए। हाम्रो धर्म र हाम्रो आराध्यको एउटा केन्द्रबिन्दु निर्माण गर्नलाई अर्को धर्मले सहयोग गर्यो। त्यसरी हाम्रो समाज निर्मित भएको छ। त्यसरी सहिष्णुता, हाम्रो भद्रता, आत्मीयता र मेलमिलापबाट हामी यहाँसम्म आइपुगेको छौँ। हाम्रो समाज त्यति कमजोर छैन सम्माननीयज्यू कि कुनै दायाँ बायाँ दक्षिण उत्तरको राजनीतिक स्वार्थले त्यसलाई कमजोर बनाइदियोस्। हामीलाई त्यसको केही एजेन्टहरूले बनाउने प्रयास गर्दैछ। त्यसमा हामी संवेदनशील हुन र गम्भीर हुन, सजग हुन महत्त्वपूर्ण छ।
यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू एक वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? कुर्सीमा बस्नका लागि। आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्नुपर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश यो व्यवस्थाले धान्दैन। सिर्फ देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ, सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नुभयो। अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज हुम्ला, जुम्ला, मुगु, डोल्पा, बझाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्री लगायत मन्त्री परिषदको ठुलो जम्बो टिम चीन र अमेरिका भ्रमण गरेर आयो। प्रधानमन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्नुभयो। हामी यहाँ तल बसेर धप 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 थपडीका साथ ताली बजायौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भ्रमणको उपलब्धि के थियो? अहिले पनि हङकङमा, मकाउमा, अस्ट्रेलियामा, साउदी अरब र खाडी मुलुकमा आज पनि नागरिकहरू एमएसीको ढोका हजार पटक ढकढकाउँदाखेरि पनि त्यहाँका महामहिमज्यू र महावाणिज्य दूतले जनताको काम गर्दैनन्। हङकङको त इतिहासै फरक छ। हङकङको महावाणिज्य दूतावासले एक वर्षमा तपाईँको 6 करोड आम्दानी गर्छ, 7 करोड खर्च गर्छ। त्यहाँको महावाणिज्य दूतज्यूको महिनाको मासिक भाडा मात्रै 9 देखि 10 लाख रुपियाँ छ। तर त्यहीँ परपट्टि तपाईँको अलिपट्टि परपट्टि मकाउपट्टि 70,000 नेपाली रुपैयाँमा एउटा घर भाडामा लगेर नेपाली जनतालाई सेवा दिनुपर्ने कुरा त्यहाँ सेवा हुँदैन। एउटा त्यहाँका अरबपतिको जस्तो जीवन बिताउनुहुन्छ। तर त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ सेवा र सुविधा त्यहाँ पाउनुपर्ने कहीँ कतै आवश्यकता देखिँदैन। हजार पटक ढोका ढकढका पनि ढकढकिँदैन। अस्ट्रेलियाको हालत त्यही छ।
अस्ट्रेलियामा 10,000 नेपाली विद्यार्थीहरू हुँदाखेरि खोलिएको, त्यहाँ 3 देखि 4 जना कर्मचारीले अहिले 2 लाखभन्दा बढी नेपाली भइसके। त्यही सिस्टमले धानेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ। यसले देशलाई कतातिर लाँदैछ? अहिले पनि आरएनएसी, अब भन्ने भने नेपाल एयरलाइन्स, त्यसको अहिले हालत के छ? आज हातमा तपाईँको पासपोर्ट बोकेर, भिजा बोकेर नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चढ्छु भनेर एयरपोर्टमा गौरवका साथ उभिएका नेपालीको कमिसन तन्त्रका नाममा 81 त्यो प्लेन परिवर्तन गरिन्छ र निजी एयरलाइन्सहरूमा तपाईँको मान्छेलाई चढ्न बाध्य पारिन्छ, तर पनि पर्यटन मन्त्री मौन हुनुहुन्छ। यो किसिमको अवस्थाले मुलुकलाई कहाँ जान्छ? र अर्को एउटा विषयवस्तु आन्दोलनको कुरा गर्नुभयो। आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो। त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्। देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू एक वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपियाँभन्दा पैसाभन्दा बढी रुपियाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज एक वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन्। भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू एक वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्धरहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। आज न्याय खरिद र बिक्री छ। आज प्राइभेट स्कुल हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। अझै यही व्यवस्था धानिरहेका छौँ। यो व्यवस्था असफल छ, 1 छ 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गरेको।
माइक छ।
सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ। ती सबैलाई भोट हाल्ने दिउँ। आज बहुमत छ भन्ने मान्छेको अल्पमत हुन्छ, आज अल्पमत भएको मान्छेको बहुमत हुन्छ, अनि देश सही बाटोमा अगाडि बढ्छ। निर्वाचनबाट कार्यकर्ता कार्यकर्ता बिचमा चुनाव गराएर अनि बहुमत र अल्पमतको कुराहरू। सरकार 3 प्रकारका छन्। बझाङमा भुइँचालो भूकम्प गएर आज अल्पत्र परेको अवस्था छ। सरकार 2 दिनपछि डिसिजन गर्छ कि हामी अब त्यहाँ निर्माण सामग्री पठाउने। अनि आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईँहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ केका लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि। आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्नुपर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश यो व्यवस्थाले धान्दैन, सिर्फ डलरले मात्र। हस्, धन्यवाद।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य श्री प्रदीप यादव, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री भानुभक्त जोशी।
सामान्य सभामुख महोदय, अहिले मधेसको विभिन्न जिल्लामा धार्मिक तनाव देखिएको प्रति सिङ्गो संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तर्धार्मिक तनाव वा दङ्गा अचानक हुँदैन, एउटा पृष्ठभूमि हुन्छ, एउटा कथानक हुन्छ। द्वन्द्वका बिउहरू छर्ने, मलजल गर्ने, हुर्काउने काम पहिलादेखि नै योजनाबद्ध रूपमा वा लहलैमा भइरहेको हुन्छ। मैले केही दिनदेखि हेर्दैछु, मधेसका केही जिल्लाहरूमा धार्मिक जुलुस निकाल्दा होस् या धार्मिक हिंसामा जानेहरू होस्, उनीहरूको हात हातमा एकै नासको झन्डा र एकै साइजको डन्डा हुन्छ। यो कहाँबाट बन्यो, कहाँबाट आयो? सरकारको नजर र ध्यान किन पुगेन सभामुख महोदय? जुन जुन जिल्लामा पुलिस प्रहरी एलर्ट भयो, त्यहाँ कर्फ्यू लगाउनु परेन, दङ्गा भएन। तर जुन जुन जिल्लामा प्रहरी प्रशासन एलर्ट भएन त्यहाँ।
म सरकार पक्ष लगायत सबै हामी जनप्रतिनिधिहरूलाई एउटा विशेष अनुरोधसहित केही ध्यानाकर्षणको अपेक्षा राख्दछु। हरेक दिन 2600 जना देश छोडेर बाहिर जाँदैछन्। अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्दा लाग्छ सिरिया र अफगानिस्तान जस्तै कुनै देश युद्धको तयारीमा छ र जनताहरू भाग्ने हतारोमा छन्। यसरी विदेश किन गइरहेको छन् भन्दा सामान्यतया दुईवटा कारणले, कि त कमाउन कि त केही सिक्न। तर हाम्रो तेस्रो डरलाग्दो कारण देखिन्छ पलायन हुन, र त्यो डरलाग्दो कारण हो। अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाले हामीलाई विभिन्न सञ्चार माध्यममा पनि देख्छौँ, त्यो दुःखलाग्दो तस्बिरहरू देखिरहेको हुन्छौँ। प्रत्येक दिन 4वटा उद्योग बन्द हुँदैछ। प्रत्येक दिन 19 जना नेपालीले आत्महत्या गरिरहेको छ र यसरी खाद्यान्नको मूल्य अनियन्त्रित छ। चाडबाडको बेलामा मूल्य अभिवृद्धि भइराखेको छ अनपेक्षित रूपमा। यस्तो अवस्थामा हाम्रो देशको केही भूभागहरू हामी धर्मको लडाइँ गर्दैछौँ, साम्प्रदायिक दङ्गा निम्त्याउने प्रयासहरू हुँदैछ। त्यहाँ केही दलहरूले, केही राजनीतिज्ञहरूले अहिलेदेखि नै भोटको राजनीति गर्न थालेको छन् र त्यो कसैको लागि पनि फाइदाजनक हुने छैन। हो, केही क्षण कुनै स्वार्थ समूह, केही राजनीतिक समूहको स्वार्थले केहीलाई फाइदा, क्षणिक फाइदा देला, तर आउने सन्ततिले के पाउँछ, आउने पुस्ताले के पाउँछ? केही वर्ष यो देशमा हामीले दलको झन्डा बोक्यौँ, त्यसपछि हामीलाई सम्प्रदायको झन्डा बोक्न सिकायो र अहिले धर्मको झन्डा बोक्न सिकाउँदैछ। तर कुनै पनि पुस्तालाई हामीले देशको झन्डा बोक्न सिकाएनौँ कि देशको झन्डा बोक है, जुन धर्म र सम्प्रदायभन्दा महत्त्वपूर्ण छ भनेर। अहिले पनि हेरौँ, अहिले पनि हामी त्यही देशको झन्डाभन्दा पनि धर्म कतैतिर हरियो धेरै देखिन्छ, कतैतिर अर्को कलर देखिन्छ, तर देशको झन्डा कसले बोकिदिने? म जनकपुरको प्रतिनिधि। 112 वर्ष पहिला जनकपुरमा जानकी मन्दिर निर्माण भयो। मुगल शैलीमा निर्मित त्यो जानकी मन्दिर निर्माण गर्नलाई त्यसको सहयोग टिकमगढको राज्यबाट भयो भने निर्माण कार्य गर्नको लागि भारतबाट केही मुस्लिमहरू आए। हाम्रो धर्म र हाम्रो आराध्यको एउटा केन्द्रबिन्दु निर्माण गर्नलाई अर्को धर्मले सहयोग गर्यो। त्यसरी हाम्रो समाज निर्मित भएको छ। त्यसरी सहिष्णुता, हाम्रो भद्रता, आत्मीयता र मेलमिलापबाट हामी यहाँसम्म आइपुगेको छौँ। हाम्रो समाज त्यति कमजोर छैन सम्माननीयज्यू कि कुनै दायाँ बायाँ दक्षिण उत्तरको राजनीतिक स्वार्थले त्यसलाई कमजोर बनाइदियोस्। हामीलाई त्यसको केही एजेन्टहरूले बनाउने प्रयास गर्दैछ। त्यसमा हामी संवेदनशील हुन र गम्भीर हुन, सजग हुन महत्त्वपूर्ण छ, आवश्यक छ। हाम्रो वेदले पनि अरू धर्महरूको अस्तित्वलाई स्वीकारेको छ। हाम्रो संविधानले जसरी बहुलवादलाई स्वीकारेको छ, त्यस्तै हाम्रो धार्मिक ग्रन्थहरूले पनि बहुलवाद स्वीकारेको छ, जहाँ अरूको अस्तित्व मैले स्वीकारेपछि मात्र मेरो अस्तित्व सुरक्षित हुन्छ भन्ने मान्यता कुरानको 1770 पनि लेखिएको छ कि तिमीले यो सबै गडको क्रिएसन हो र सबैको अस्तित्व स्वीकार है भनेर। यो विश्वमा 15% हामी हिन्दू छौँ, 23% मुस्लिम छ र 36% क्रिस्चियनिटी छ। सबैले सबैको अस्तित्व स्वीकारेर बस्न आवश्यक छ। एउटा कुनै सामाजिक सञ्जालमा कुनै फेक आइडीले केही लेख्यो, अलि अभद्र रूपमा अरूको धर्मप्रति आपत्तिजनक कुनै स्टेटमेन्ट लेख्यो र एउटा जननिर्वाचित प्रतिनिधि त्यसको पछाडि दौडिन थाल्यो। हामी कति हल्का हुँदैछौँ। त्यसैले हामी सबै जनप्रतिनिधि, राज्यको संयन्त्र, सबै राजनीतिक दल, सबैलाई अनुरोध गर्न चाहन्छु कि कृपया यसमा हामी सबै जिम्मेवार भइदिउँ, किनकि यो अहिले क्षणिक लाभ लिनतिर लाग्यौँ भने अर्को चुनावमा 200-400 भोट बढ्ला, तर हामीलाई पुस्ता पुस्ताले प्रश्न सोध्नेछ कि तिमी आफ्नो राजनीतिक लाभको लागि, केही धार्मिक स्वार्थको लागि किन यस्तो गर्यौ भनेर। सन् 2005 देखि 2009 सम्म भारतमा भएको दङ्गाले देखाउँछ औसतमा दिनमा 130 जनाको मृत्यु हुन्थ्यो। के हामी त्यो समाज चाहन्छौँ?
विश्वमा आजसम्म युद्धले जति धेरै मान्छे मरेछ त्योभन्दा धेरै धार्मिक द्वन्द्वले मरेको छ भनेर तथ्याङ्क देखाउँछ। हामी त्यो समाज चाहन्छौँ? चाहँदैनौँ भने यहाँ उपस्थित सबैजना सहकर्मी, सहयात्री र जनप्रतिनिधिलाई अनुरोध छ, हामी सजग भइदिउँ, हामी जिम्मेवार भइदिउँ र त्यो स्वार्थबाट हामी अलग्गिएर समाजलाई एउटा सहिष्णुता, एउटा मेलमिलाप र भाइचाराको व्यवहारतिर हामी अगाडि बढाउनलाई सहयोग गरौँ। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही, समय 6 मिनेट।